अलिअलि आउँदो रहेछ नाच्नलाई।
ल आउनुहोस्, अब आजका हाम्रा प्रमुख अतिथिज्यूलाई आदरणीय गुरुदेवले सम्मान गर्नुहुनेछ। हरिओम।
जय होस्। दानवीरज्यूको लागि पुनः एउटा भजन पूर्णदायी। हाम्रो प्रमुख अतिथिज्यूको आजको यो सम्मान पत्र हाम्रो प्रकाश विश्वकर्मा, मोती विश्वकर्मा मार्फत उहाँका कुल पितृ इष्टदेवता सम्पूर्णलाई स्मरण गर्दै उहाँहरूले 51,505 जोरदार तालीले सम्मान गरौँ।
जोरदार ताली।
यस्तो दानवीर दाताहरू हुनुहुन्छ। हामीले एउटा सानो वचन बोलेको आधारमा फेरि फेरि पनि म त हजुरहरूसँगै छु गुरु भन्नुहुन्छ। हामीले पनि हाम्रो लागि होइन, उहाँले पनि त विद्यालयको लागि गर्नुभएको छ नि, होइन र? त्यो भएको हुनाले उहाँलाई धेरै धेरै सम्मान अर्पण गर्दै यो सम्मान पत्र अर्पण गर्न चाहन्छौँ।
जय होस्।
आइबक्सोस्। जय हो,
ल एउटा दान भजन म गाउँछु, हाम्रो दानवीर दाताहरू नाच्नु होला। यो दान भजनमा यहीँ बस्दा बस्दा भर्खर हामी लेखेर तयार बनाएका हौँ। यो गीतिलयमा गाउँछु, यहाँहरू नाच्नु होला। हरि दान गर दानी मरेरै जानी, यो शरीर एक दिन हुनेछ खरानी। दान गर दानी मरेरै जानी, यो शरीर एक दिन हुनेछ खरानी। यो शरीर एक दिन हुनेछ खरानी।
जय हो। नचाउँ, जाउँ जाउँ हजुर, नाचौँ नाचौँ। जय जय हो, हरि बोल, जय राधे,
जय हो। हे दान गर दानी मरेरै जानी, कलियुगमा दान गरे पछि पाइन्छ खान। दान गर दानी मरेरै जानी, वैकुण्ठमा जाने भए बाटो यस्तै खान। दान गर दानी मरेरै जाने, यो शरीर एक दिन हुनेछ खरानी। दान गर दानी मरेरै जाने, यो शरीर एक दिन हुनेछ खरानी। यो शरीर एक दिन हुनेछ खरानी। जय हो। बोले गोविन्द भगवानको दानवीर दाताहरूको, नाच्ने भक्तहरूको।
जय जय हो,
ल अब हामी दुईवटा गायक छौँ हामी यहाँ। उहाँले एउटा नचाउनुहुन्छ बेसमारी। यहाँले कस्तो किसिमको भजन भन्नुहुन्छ हामी त्यस्तै भजन गाउन सक्छौँ। यहाँलाई इङ्ग्लिस चाहियो भने इङ्ग्लिस, रिमिक्स चाहियो भने रिमिक्स, लोक भजन चाहिए लोक, खैजडी भजन चाहिए खैजडी, काठे चाहियो कि पूर्वेली चाहियो कि कस्तो भजन चाहियो भन्नु होला, तर नाच्नु चाहिँ नाच्नु होला। ल एउटा मन्जिल मोहनबाट पहिलो नाच्ने भजन, दोस्रो म गाउँछु, यहाँहरू नाच्नु होला।
जय हो। कौडामा नाच्न आउँछ? आउँदैन कौडामा है। कौडा अलि पछि गाउँछौँ है हामी। कौडा टप्पा टप्पा दानवीर दादाहरू नाच्न लाग्नु भएको छ, त्यही भएर सोधेको हो कि। मेरा भगवान, जय हो जय हो। पहिला दानकै काम त यो एक टुक्का है। हरे रामकै नामले हेर श्यामकै नामले समाजमा चिनाउँछ यस्तै कामले। रामकै नामले श्यामकै नामले समाजमा चिनाउँछ राम्रै कामले। रामकै नामले हेर श्यामकै नामले समाजमा चिनाउँछ राम्रै कामले।
जय हो। सबै नाचौँ। आहा, कति राम्रो। हरि बोल।
हरे समाजमा चिनाउँछ यस्तै कामले। रामकै नामले हेर श्यामकै नामले समाजमा चिनाउँछ राम्रै कामले। राधे।
जय हो, नाचौँ गहतराज दाजी, कति राम्रो। आहा ल,
अरे रामकै नामले श्यामकै नामले समाजमा चिनाउँछ यस्तै कामले। रामकै नामले हेर श्यामकै नामले समाजमा चिनाउँछ राम्रै कामले। अरे समाजमा चिनाउँछ राम्रै कामले। अरे समाजमा चिनाउँछ राम्रै कामले।
ल जोरदार तालीले सम्मान गरौँ आदरणीय आजका हाम्रा प्रमुख अतिथिज्यू र समाजसेवी व्यक्तित्वहरू, उहाँहरूले बडा सहयोग पुर्याउनु भएको छ। अब हामी मयूर नाच, जसरी मयूर फनन्न नाच्छ नि, त्यही नृत्य आज हेर्नेछौँ यहाँबाट। तसर्थ समादरणीय भक्त सज्जनज्यू, एकपटक सबैजना दानवीरज्यूहरूलाई जोरदार तालीले सम्मान गरौँ। भोलि अझै विशिष्ट हुँदै जाँदै गर्छ, दिन बढ्दै गइरहेको छ। हाम्रो दानवीर दाताज्यूहरूको पनि घुइँचो बढ्दै गइरहेको छ। तसर्थ अब आउनुहोस्, आदरणीय गुरु अमृतशरण देवाचार्यको मुखारबिन्दबाट केही वाणी श्रवण गरौँ। त्यसको केही मिनटपछि अब मयूरको नाच।
जय जय
अमृतशरण देवाचार्य गुरुको मुखबाट केही अमृतमय वाणी। जय श्री राधे।
जय राधे, जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको,
जय हो, जय
जय जय हो,
आनन्द कन्द भगवानको।
जय हो।
जय हो।
यति रमाउने बेलुकी सत्रमा कथा सुन्न कति बेला आउने? 11:30 बजे है। भोलि त झन् कस्तो कथा, हरिबोधनी एकादशी, एकादशीको महात्म्य कथा। त्यसैमा बेलुकी सत्रमा कृष्ण जन्म। ए भगवान, यो लीला आजसम्म भएको थियो कहिले? कार्तिकको एकादशीमा दाङ घोराइमा कहीँ भएको थियो, सुन्नुभएको थियो? ठ्याक्कै हरिबोधनी एकादशीको दिन, तुलसीको विवाह गर्नेको दिनमा ठ्याक्कै कृष्णको जन्म, एकादशीको कथा सुन्न पाउने थाहा पाउनु भएको थियो। अहिले थाहा पाइयो, यो सौभाग्य, यो अवसर। भोलि दिवाकालीन सत्रमा हरिबोधनी एकादशीको कथा पनि, श्रीमद्भागवतको कथा पनि, बेलुकी सत्रमा कृष्ण जन्म। अब तपाईहरूसँग एउटा खेल खेल्ने है, खेल खेल्ने कस्तो खेल? हजुरहरूलाई लाभ हुने खेल। मैले यहाँबाट रिचार्ज कार्डको नम्बर भन्छु, जसले त्यो रिचार्ज कार्डको नम्बर जानेर रिचार्ज गर्नुहुन्छ त्यो रिचार्ज पनि उहाँकै भयो, यहाँबाट आएर सम्मान पनि पाइयो है। तर रिचार्ज कार्डको के भन्छु त भन्दा सबै अङ्क भन्छु, अन्तिमको अङ्क भन्दैन, त्यो अङ्क आफै जुराएर हान्नुपर्ने है। सबै तयार हुनुहुन्छ? एनसेलको भनौँ कि नमस्तेको भनिसो त? दुईवटा नमस्ते, दुईवटा एनसेल है। ल, नमस्तेको सबैभन्दा पहिले कति हान्छन् नमस्तेमा? 111 हो, कति हो? हो, ठिक्क गरौँ त सबैले हात हातमा मोबाइल लिएर। रिचार्ज पनि हुन्छ, रिचार्ज पनि पाइयो, यहाँ आएर गुरुबाट सम्मान पनि पाइयो है। *412* हानिसक्या हो, सुरु गरौँ, गरौँ। हात उठाउँ त मोबाइल भएका भरि सबैले। हो, अन्तिमको अङ्क आफै जुराउने है, 1 देखि 9 सम्म जुन अङ्क हाने पनि भयो। एकपटक त्यही भनेको 9 जना साथीभाइ मिलेछन्, 1 देखि 9 सम्म लगातार हाने, कि यसलाई पर्यो कि उसलाई पर्यो, कति जानेका है, त्यति बुद्धि लाउन नि पाइन्छ। ल म भने है त नमस्तेको रिचार्ज कार्ड हस्, 7 8 8 5 1 8 5 7 2 3 0 4 7 0 9। अन्तिमको अङ्क आफै मिलाएर ह्याच कलिङ गर्नुहोस्। कसले मिलायो?
कति रहेछ? कति रहेछ? कसले यो साउन्ड सुनेर घरमै मिलाइसक्यो होला उस्तो।
8 रहेछ अन्तिमको नम्बर, अलरेडी युज भन्यो। कसले हाल्नु राख्नुभयो? मैले 8 राखेको थिएँ है।
हो, 8 रहेछ अन्तिम अङ्क।
जय हो,
कसले कसको मिल्यो? ल आऊ आऊ, मिलेन? कसको मिल्यो? त्यो म्यासेज लिएर आऊ त। 8 रहेछ अन्तिम अङ्क।
8, मैले 8 राखेको थिएँ, अलरेडी युज भनेको छ गुरुदेव। म पनि नजिक नजिक पनि अलि ढिलो भएछु।
ओ ल ल, ओ नानु आइन, ल ल, जोरदार तालीले सम्मान गरौँ नानुलाई।
जय हो, जय हो नानु, ल जय हो।
जय होस्। आहा, कति भाग्यमानी। ल ल, फेरि अर्को है, छिटो आऊ, अर्को पनि गर्नुपर्छ।
ल
ल ल, अब फेरि एनसिएल है त, अब फेरि एनसिएल पाइन्छ। स्टेजमा जताततै पाइन्छ, यो कसैले हेरेको छैन, त्यही भएर हाम्रो मन्जिलजीले थाहा त पाउनु भएको रहेछ, तर ढिलो गर्नुभएछ। ल, एनसिएलको कति हो, स्टार कति हो, त्यो ठिक्क पार्नुभयो? एनसिएलको सिम भएकाले हात उठाउँ त खै। ल, सबैले स्टार कति हान्ने हो हानौँ है, मैले अङ्क भन्छु है त। सुरु गरौँ। 3 0 4 3 6 2 3 1 1 5 1 0 2 0 0। अब अर्को आफै मिलाऊ। कसले जाने हो? कति रहेछ? जान्नुभयो? मिल्यो? कति रहेछ? हजुर होइन, 8 होइन। कसले भन्यो कति रे? मिलेको हो? म्यासेज लिएर आउँ त। कति रहेछ? कसले मिलायो? हो, खै भनौँ त, हात उठाउँ त, कसको मिल्यो? फेरि भनौँ एकपटक, फेरि भनौँ कि मिलिसक्यो? फेरि भन्छु है त। ल, अब अङ्ग्रेजीमा भन्छु है। ल, 3 0 4 3 6 2 3 1 1 5 1 0 2 0 0 4। अन्तिमको अङ्क 4 थियो। ल मिलाएर आउँ त, कसको मिल्यो? अन्तिमको अङ्क 4 थियो। अन्तिमको अङ्क भन्दा पनि मिलाउन सकिएन। अन्तिमको अङ्क कति थियो? 4। अब कसैले मिलाइसक्यो होला है, यो साउन्ड सुनेर घरमा बिस्तारमा मिलाइसक्यो कसले। ए अन, ए यो साउन्ड अहिले यहाँ मात्र अन गरिदिएको अरे, बाहिरकोले नपाओस् भनेर। ऊ अपरेटर त्यस्तो ब्रिलियन्ट। ए लाइभ छ त यहाँ। फेरि भनौँ, 3 0 4 3 6 2 3 1 1 5 1 0 2 0 0 4। अब नमिले पनि यो जसले मिलायो त्यसैले मिलायो, बाहिरकोले मिलायो मिलाओस्। लाइभ हेरेर मिलाइसकेँ भनेर म्यासेज आएको होला, तल लाइभको कमेन्टमा हेर्नु होला त। हाम्रो परोपकार टिभी समाचार संसार अमृतशरण देवाचार्य नाम गरेको YouTube, Facebook page, TikTok, Instagram जताततै खोजे पनि भेट्नुहुन्छ। हामी गएका थियौँ गिठे पानीको यज्ञ कस्तो भएछ भनेर भोलि भोलि हेर्न मन लाग्छ नि आफूलाई। PAROPAKAR परोपकार स्पेस टिभी हान्नुभयो भने युट्युबमा हाम्रो लाइभ पनि आइराखेको हुन्छ, स्पेस पार्ट पार्टहरू पनि हाम्रो त्यहाँ आइराखेको हुन्छ। परोपकार टेलिभिजनमा अयोध्या भक्ति टेलिभिजनका हाम्रो भिडियोग्राफर अङ्कित तिवारी जी आउनुभएको छ, उहाँले यो भिडियो लाइभ गरिरहनु भएको छ। अङ्कित तिवारीज्यूप्रति धेरै धेरै सम्मान।
भोलि बिहानी सत्रमा हाम्रो भव्य पूजा आराधनाको धेरै धेरै कार्यहरू रहेका छन् बिहानी सत्रमा, तर अलि छिटो आउनु होला है, धेरै प्याक हुन्छ अनि हामीले पूजा गर्न पाएनौँ भन्नुहुन्छ। आउनुभएका भक्तजनहरूमा एक आपसमा फेरि त्यहाँ को अगाडि आएको को पहिले बसेर पूजा गर्ने भन्ने हुन्छ, ठाउँ थोरै हुन्छ, त्यो भएको हुनाले अलि अगाडि आउनुहोला। तुलसी पूजा पछाडि भव्य पूजा आजा तथा भजन भोलि बिहान यसै विद्यालयमा हुन्छ। बिहानी सत्रमा भजन कीर्तन अत्यन्त रमाइलो। हजुरहरू बिहानी सत्रमा पनि आउने है। राति 10-11 बजीसम्म यहीँ नचाएर राख्छन् अनि बिहान फेरि 6-9 बजे आइज भन्छन्, सुत्नै नदिने भए है। सधैँ सुतिया त हो नि, अब कति 4 दिन मात्रै छ होइन र। ल अब फेरि दुईवटा रिचार्ज कार्ड छन्, यसलाई हामी फेरि पनि हजुरलाई भन्दै जानेछौँ। यसको अन्तिम अङ्क थियो 4, कसले मिलाउनु भयो? जय होस्, कल्याण होस् भन्दै यो ध्वनि यन्त्र हाम्रो कलाकारज्यूलाई अर्पण गर्न चाहेँ। अब हामी भजनमा रम्नेछौँ अनि हाम्रो दिव्य आज मयूर नै यहाँ नाच्नेछ, अति सुन्दर सुशोभित बनेर।
जय होस्,
हाम्रो विद्यालयको हाम्रो सरलाई धेरै पटक भनियो विद्यार्थीहरूको कला प्रस्तुति राखिदिनुहोस् न भनेर।
जय होस्,
शिक्षिकाज्यूहरू नाच्न जान्नुभएको छ, म्याडमहरू नाचिदिनुहोस् न भन्छौँ हामीले। अब आफ्नै घरमा यति ठुलो कार्यक्रम हुँदा आफैले कला प्रस्तुति गर्न त उहाँहरू रुचाउनु पर्ने हो। यो चाहिँ आज ब्यासैबाट भने माफ गर्नुहोला। यो ध्वनि यन्त्र कलाकार हाम्रो कलाकारज्यूलाई अर्पण गर्न चाहेँ।
जय होस्।
जय राधे।
बोले गोविन्द भगवान को खोइ त जय सेलाए त भागवत भगवान को। ल जय भनी जति उठ्नु होला, नाच्नु होला। अब नाचौँ है एउटा भजनमा। हरि कृष्ण निकालो हे मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर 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 कृष्ण बलराम, कस्तो होला मिठो स्वर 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 कृष्ण हरे राम, कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर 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 कृष्ण हरे राम, कस्तो होला मिठो स्वर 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 कृष्ण हरे राम। ल है बजाउँ ताली,
हरि बोल, जय हो। अलि अगाडि अगाडि आउँ है त, पछाडि उभिनु भएको छ।
ल है अगाडि आएर नाचौँ।
हरि बोल, जय राधे।
ओहो ल है। हे हाम्रो घरबाट दैको ठेकी हरायो, हे हाम्रो घरबाट दैको ठेकी हरायो, भन्छन् सारा गोपिनी नि कृष्ण हरे राम, भन्छन् सारा गोपिनी नि कृष्ण हरे राम, मेरो घरबाट दैको ठेकी हरायो, मेरो घरबाट दैको ठेकी हरायो, भन्छन् सारा गोपिनी नि कृष्ण हरे राम। ल है नाच्यो। आहा ओहो। हरि गोकुलका प्यारा हे मेरो मोहन, गोकुलका प्यारा हे मेरो मोहन, तिम्रै प्यारा बलराम राम कृष्ण हरे राम, तिम्रै प्यारा बलराम राम राम कृष्ण हरे राम, गोकुलका प्यारा हे मेरा मोहन, गोकुलका प्यारा हे मेरा मोहन, तिम्रै प्यारा बलराम राम कृष्ण हरे राम, तिम्रै प्यारा कस्तो होला प्रभु तिम्रो लीला पार, कस्तो होला प्रभु तिम्रै लीला पार, तिम्रै गोपी पार कृष्ण हरे राम, तिम्रै गोपी पार रा रा कृष्ण हरे राम। कस्ता होला प्रभु तिम्रो लीला पार, कस्तो होला प्रभु तिम्रै लीला पार, तिम्रै गोपी पार रा रा कृष्ण हरे राम। कस्तो होला मुरलीको स्वर स्वरको कृष्ण हरे राम, कस्तो होला मुरलीको स्वर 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 कृष्ण हरे राम, कस्तो होला मुरलीको स्वर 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 कृष्ण हरे राम। गोविन्द भगवानको किन यो दाङमा नाच्ने कम्ती हुनुहुँदो रहेछ ल अहिलेसम्मको।
जय हो, जय होस्।
बरु अस्ति हाम्रो विदेशमा थाइल्यान्डमा पनि धेरै भक्तहरू नाच्नुभयो, धेरै भक्तहरू बरु विदेशमा नाच्नुहुन्छ, नेपालमा चाहिँ अलिक कमै नाच्नु हुँदो रहेछ। गीत मिलेन कि भाका मिलेन कि के भने हो, अलि उफ्रिने चाहियो कि कस्तो चाहियो?
रिमिक्स।
टप्पा हो, टप्पा। ल भोलि हामी यतै चल्ने दाङ सङ्लानतिर चल्ने टप्पा पनि गाउँछौँ हामी भोलि। विशेष यहाँ मादल नभएको हुनाले हामीले त्यो अलिक उफ्रिने खालको नाच्ने लोक भजन गाएका छैनौँ। जे जस्तो छ हामीले ठिक्क मिल्ने गाइरहेका छौँ। अब अर्को एउटा यहीँ चल्ने भाका चाहिँ यहीँको हाम्रो मन्जिल मोहनजीलाई पनि थाहा हुनसक्छ कस्तो चल्छ, फेरि गाइदिनुहोस् एउटा।
ल अब हाम्रो पूर्ण थापा गुरुले भनिसक्नुभयो, अब सबैमा नाच्नुहुन्छ, तर यहाँ आज भक्तहरू धेरै भिडभाड हुनुहुन्छ अनि खचाखच भरिएपछि उठेर अगाडि आएर नाच्न अलिकति अड लाग्छ क्या, हाम्रो आमाहरूलाई थाहा छ, त्यो मर्म बुझ्छौँ हामी। अघि नाच्नुहुन्छ, सबै भजनमा नाच्नुहुन्छ, हामीले काठमाडौँतिर चल्ने काठे गाउँदा पनि नाच्नुहुन्छ क्या, तर यहाँ अलिक धेरै भरिनु भएको छ, त्यही भएर अगाडि उठेर आउँदाखेरि भजन सकिहाल्ला कि भन्ने पिरले होला, अघि सकिन्न क्या गाउँछौँ हजुर नाचेपछि है। ल एउटा अब झाम्रे खालकोमा हुन्छ ल है त, एउटा झाम्रे एक दुई टुक्का गाउँ है त गुरु। त्यसो रोइला कौडाहरू चुट्काहरू टप्पाहरू छँदैछन्, पछि बिस्तारै गाउँला भोलि भोलिका दिनमा। अब दिव्य झाँकी लीला हाम्रो मयूर नृत्यको पनि तयारी भइसकेको छ, एक दुई टुक्का मात्र है त। हेर राधा कृष्णजीले दही चोरी खाए, हेर राधा कृष्णजीले दही चोरी खाए, हेर राधा बाँसुरीले मोहनी लगाए, हेर राधा बाँसुरीले मोहनी लगाए। हेर राधा कृष्णजीले दही चोरी खाए, हेर राधा बाँसुरीले मोहनी लगाए, हेर राधा बाँसुरीले मोहनी लगाए, हेर राधा बाँसुरीले मोहनी लगाए।
हरि बोल, जय हो, आहा, जय हो, जय राधे।
हरे हेर हेर भक्त दान पुण्य गर्नु यो चोलामा, हेर भक्त लैजान्छन् खोलामा, हेर भक्त मरेपछि लैजान्छन् खोलामा, हेर भक्त दान पुण्य गर्नु यो चोलामा, हेर भक्त मरेपछि लैजान्छन् खोलामा, हेर भक्त मरेपछि लैजान्छन् खोलामा, हेर हामीलाई मरेपछि लैजान्छन् खोलामा, हेर भक्त मरेपछि लैजान्छन् खोलामा, हेर भक्त मरेपछि लैजान्छन् खोलामा, हेर भक्त मरेपछि लैजान्छन् खोलामा।
हरिओम। तार तालीले सम्मान गरौँ। र अच्युतजी यो अलिकति बढाइदिनुहोस् त यो माइकलाई थोरै। र मैले अहिले यहाँ हजुरहरूको ककसको नाम मैले लिइसकेको छु, फेरि म लिँदैछु हजुरहरूको नाम। कृपया मैले जसको नाम लिनेछु हजुरहरू यो मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गर्नुहोला। दाङ घोराई 18 मिलिजुली टोल पुरन्धर पाण्डेज्यूबाट रु 5155 रुपियाँ प्रदान भएको छ। खै ताली, जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आउनुहोला सम्मान पत्र ग्रहण गरिदिनको लागि। साथै दाङ घोराई 14 गणेश मन्दिरबाट डुन्डीराज घिमिरेज्यूबाट रु 10,555 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। एकजना यो लिएर जानुहोस्, म दिँदै गर्छु उहाँ गुरुलाई।
सबैले आफ्नो नाम लिँदा बित्तिकै आइबक्सेला।
मञ्चमा आइदिनु होला कृपया है। म यहाँ नाम लिँदै गर्छु फेरि। र सृजनशील टोल निवासी यमप्रसाद खरेलज्यूबाट रु 1155 रुपियाँ प्रदान भएको छ। हुनुहुन्छ भने मञ्चमा आउनुहोला, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। घोराई 18 1 गिठेपानी टोल विकास संस्थाबाट रु 5005 रुपियाँ प्रदान भएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने अध्यक्षज्यू अन्यत्र कोही हुनुहुन्छ भने मञ्चमा आएर यो सम्मान पत्र ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। फुर्सेखाली घोराई 18 सन्तोष राज भण्डारीज्यूबाट रु 2605 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला सम्मान पत्र लिनको लागि। फुर्सेखाली घोराई 18 कृष्णप्रसाद लम्सालज्यूबाट 3100 रुपियाँ प्रदान भएको छ। मञ्चमा आइदिनुहोला आफ्नो सम्मान पत्र लिनको लागि। जोरदार तालीले सम्मान गरौँ। फुर्सेखाली मधुसूदन थापाज्यूबाट रु 10,015 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला। र गिठेपानी घोराई 18 गञ्जबहादुर महाराजु 2550 दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला। उहाँको परिवारबाट कोही आउनु भएको छ भने आफ्नो सम्मान पत्र लिएर जानुहोला। मैले जसको नाम लिइरहेको छु, हजुरहरू कोही छरछिमेकी पनि हुनुहुन्छ भने आएर लैदिनु होला, पुऱ्याइदिनु होला कृपया। लोकबेसी टोल द्रोणबहादुर महाराजज्यूबाट रु 1111 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ल जलुके टोल अनिता रोका मगर घोराई 18 1100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ। खै त ताली, ताली नहराएसम्म आनन्दै आउन्न, हेर्नुहोस् त। घोराई 18 जलुके टोल वीरबहादुर नेपालीज्यूबाट रु 1155 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। र घोराई 18 बेगम सारू मगरज्यूबाट रु 1055 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला। लोकबेसी टोल घोराई 18 सकटी जीसी ज्यूबाट रु 10,315 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आइदिनु होला आफ्नो सम्मान पत्र लिनको लागि। र गणेश मन्दिर, मैले फेरि पुनः नाम लिँदैछु, गणेश मन्दिर ढुन्डीराज घिमिरेज्यूबाट रु 10,555 रुपियाँ प्रदान भएको छ। हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। समादरणीय भक्त सज्जनज्यू, अब हाम्रो झाँकी पनि तयार भइसकेको छ। आउनुहोस्, अब अबेला नगरेसम्म एउटा सानो छुटका भजन, त्यसपछि झाँकी।
ल है त, अब दिव्य हाम्रो झाँकी लीला तयार भइसकेको छ है। यहाँहरू नातिनु होला। अब त्यो झाँकी पनि धेरै लामो खालको छैन, आज 5-10 मिनट।